बस्ने गणतन्त्र देशको नागरिकहरू हौँ र गणतन्त्रले हामीलाई राजनीति अनिवार्य छ भनेर बताउँछ र गणतन्त्रको यो एउटा अनिवार्य हिस्सा यो राजनीतिमा तपाईँ हामी उत्रिएका छौँ र राजनीति पनि एउटा लडाइँ हो, एउटा युद्ध हो। राजनीतिमा उत्रिनु एउटा चुनौती हो। लडाइँमा योद्धाहरू जहिले पनि युवाहरू हुन्छन् र भारत देशको सैनिक जति पनि छन्, चाहे उहाँहरू आज भर्ती भएर गएको होस् अथवा रिटायरमेन्टमा आउनु आँटेको कोही पनि होस्, उहाँहरूलाई जवान भन्छ। किनभने जवानको मतलब हुन्छ बल र कुनै पनि क्षेत्रमा अथवा कुनै पनि कुरोमा जो बलियो छ उसैले नै जित हासिल गरेको हुन्छ र जो बलियो छ उसैले आँट गरेको हुन्छ। र तपाईँहरू जो युवाहरू छ आज यहाँ उपस्थित सबै तपाईँहरू पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तपाईँहरू बल हुनुहुन्छ, तपाईँहरू शक्ति हुनुहुन्छ। र अब हामीले पनि एउटा युद्ध जित्नु परेको छ र अब हामी जित्नुको लागि हामी बलियो हुनु परेको छ र बलियो हुनुको लागि हामीलाई युवाहरूको खाँचो पर्छ। र तपाईँहरूले देख्नुभएको छ है, जान्नुभएको छ, बुझ्नुभएको छ, विगतमा जब हाम्रो आपा सुभाष घिसिङ थिए, हाम्रो एक अभिभावकको रूपमा गोर्खा जातिको एकदमै अतुल्य र उहाँ एक खप्रिस अनि बौद्धिक दक्षता भएको नेताको रूपमा थिए। तब हामीले जित हासिल गरिसकेका थियौँ, तर पहाडका हाम्रै कतिपय आडम्बरी अहङ्कारी नेताहरूको कारणले गोर्खा जातिको शिर झुकेको छ। आज पनि हामीले त्यो शिरलाई खडा गर्नु छ र यसैले नै आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा अभिन्न अङ्ग भएर, एउटा भातृ सङ्गठन भएर एउटा युवा एकाइ यहाँ गठन भएका छौँ र हामी एक भएर हामी अगाडि आएका छौँ। गोर्खा जातिको शिरलाई खडा गर्नु, गोर्खा जातिको विजयको निम्ति। र आज है यो 2021मा तपाईँहरूलाई थाहा छ माहौल छ एउटा चुनावको, र त्यो चुनावको माहौलमा आज सबै चुनावप्रति सबैजना लागि परेको छ र हामीलाई पनि एउटा बाध्यता छ चुनावमा जानको निम्ति। हुन त हाम्रो निम्ति चुनावले कुनै मूल्य राख्दैन, किनभने चुनाव आउँछ जान्छ, चुनावमा हार अनि जित हुन्छ, तर बाध्यता पनि हामीले पनि चुनावमा अंशग्रहण गर्नु परेको छ। र तपाईँहरूलाई थाहा छ जीएनएलए पार्टी गठबन्धनमा छ बीजेपीको, र साथसाथै हामीसँग क्रामाक्पा छ, आवागोली छ, गोरामुमो छ, छिमेकी मुक्ति मोर्चा छ। हाम्रो यो गठबन्धन छ र हामीलाई योपालिको चुनाव जित्नु अति नै आवश्यक छ, किनभने योपालिको चुनाव छ गोर्खा भर्सेस बङ्गाल है। र हिजो अस्ति अनित थापाले भन्दै थिए, योपालि गोजमुमो हार्यो भने गोजमुमो हारेको हुँदैन, तपाईँहरू हारेको हुन्छ भन्दै हाम्रो दाजुभाइहरूलाई भन्दै थिए। तर म यहाँबाट भन्छु, गोजमुमो हार्दाखेरि तपाईँ हामी हारेको हुँदैनौँ। गोजमुमो हार्दाखेरि गोर्खाको जित भएको हुन्छ। अनित र विनय विमल हार्दाखेरि बङ्गालको हार भएको हुन्छ। र जब हामीले जित्छौँ, गोर्खा जातिले जितेको हुन्छ, त्यस बेला अनितको, विनयको अनि विमलको पनि जित भएको हुन्छ। र यस कारणले गर्दा यसपालि हामीलाई जित्नु अति आवश्यक छ। अनि अब मुद्दाहरू छन्, प्रत्येक पार्टीको आफ्नो आफ्नो मुद्दाहरू छन्। हाम्रो मुद्दा त तपाईँहरूलाई बताइरहनु पर्दैनन्।
तर आज गोरामुमो 1 र 2 ले आफ्नो मुद्दा नभएर एकजनाले भन्छ ममता दिदीलाई जिताएर यसपालि पनि मुख्यमन्त्री बनाउनु पर्छ, उसको मुद्दा नै मुख्यमन्त्री बनाउनु, ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउनु छ। अर्कोले भन्छ 11वटा जातको जनजाति 2021 अगाडि दिएन र हामीलाई बीजेपीले धोका दियो, यिनीहरूको मुद्दा यो भएको छ। र यो चुनाव अगाडि र चुनाव पछाडिको विषयमा म अलिकति बताउन चाहन्छु। र त्यो के हो भने बीजेपीले 2019मा आफ्नो सङ्कल्प पत्रमा, आफ्नो घोषणा पत्रमा गोर्खा जातिको निम्ति पनि केही उल्लेख गरेको थियो र त्यो थिए 11वटा जातलाई जनजाति अनि पिपिएसको जुन पर्मानेन्ट पोलिटिकल सोल्युसन छ त्यो हामी गरिदिन्छौँ भनेर गोर्खा जातिको निम्ति। र त्यो सङ्कल्प पत्र जुन थियो त्यो सङ्कल्प पत्र भनेको 5 वर्षको निम्ति हुन्छ र 2019 को सङ्कल्प पत्रको काम कुरो गर्न अझै समय छ 2024 सम्म। र त्यो सङ्कल्प पत्रमा भाजपाले हामी यो 11वटा जातको जनजाति 2021 को विधानसभा अगाडि हामी गरिदिन्छौँ भनेर लेखेको थिएन। हो, यदि त्यो सङ्कल्प पत्रमा 2021 को विधानसभा चुनावको अगाडि हामी गोर्खा जातिको 11वटा जातलाई जनजाति दिन्छौँ भनेर लेखेको भएदेखि आज बीजेपीले गोर्खा जातिलाई धोका दिएको बुझिन्थ्यो। तर उहाँहरूको सङ्कल्प पत्र मैले भनिहालेँ 5 सालको निम्ति हो। र म आज जसले पनि जुन नेताहरूले पनि भन्दैछ कि 11वटा जातको जनजाति 2021 विधानसभा चुनावको अगाडि दिनुपर्ने थियो, आजसम्म दिएको छैन भन्नेहरूलाई म भन्न चाहन्छु कि यदि 2021मा यसपालि बङ्गाल विधानसभा नभए चाहिँ के भन्थ्यो? यदि यो आज हुने, यो साल हुने बङ्गालको विधानसभा चाहिँ 2026मा या 2025मा हुने भए तिमी के भन्थ्यौ? 2024 त भन्थ्यौ होइन? र 2024सम्म अझै पनि समय छ र हामीले त्यही समयलाई नै हेरेर बसेका छौँ। र जुन प्रकारले हाम्रो पार्टीले, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भारतीय जनता पार्टी अनि भारतको केन्द्रीय सरकारलाई एउटा दबाउ दिने काम गरिरहेको छ, त्यो दबाउ दिने काममा हामी सफल हुँदै गइरहेका छौँ। र भोलिको दिनमा अवश्य हाम्रो छुटेको 11वटा जातको जनजाति अवश्य हुनेछ र हाम्रो पिपिएस पनि अवश्य हुनेछ। र पिपिएस के हो भनेर सोध्छ र पिपिएस त हामीले सबैले बुझेका छौँ। पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सोल्युसन र पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको नै हाम्रो राज्य हो। तर पिपिएस जसले उल्लेख गरेको छ, जसको घोषणा पत्रमा बीजेपी अथवा आजको केन्द्र सरकारले पहिला उनीहरूले नै बताउनुपर्छ पिपिएस के हो। र जीएनएलएफले त पहिलाबाट नै आफ्नो अडान अगाडि राखिसकेको छ, आफ्नो अडान स्पष्ट गरिसकेको छ कि पिपिएसमा चाहिँ यदि गोर्खाल्यान्ड हुन सक्दैन भने, यदि पिपिएसमा युनियन टेरिटोरी हुन सक्दैन भने हामी छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था चाहिँ पटक्कै मान्दैनौँ भनेर। र अब यो बुझ्नुपर्छ हाम्रो विपक्षीको दाजुभाइ दिदीबहिनीहरूले पनि, नेतृत्वहरूले पनि कि पिपिएसमा छैटौँ अनुसूचीभन्दा सानो हुन हामी मान्दैनौँ भन्दाखेरि छैटौँ अनुसूचीभन्दा ठुलो चाहिँ के हो? र म यहाँबाट अझ भन्न चाहन्छु, गोर्खाल्यान्ड पनि अवश्य हुन्छ भोलिको दिनमा र गोर्खाल्यान्ड पनि जीएनएलएफ पार्टीले नै निर्माण गरेको हुन्छ, यो हरियो झन्डाले नै निर्माण गरेको हुन्छ। किनभने यो गोर्खाल्यान्डको जन्मदाता र गोर्खाल्यान्डको निम्ति जन्मेको पार्टी नै जीएनएलएफ हो र यो हरियो झन्डा हो। र जीएनएलएफको हातमा गोर्खाल्यान्ड निर्माण गर्ने, गोर्खाल्यान्डसम्म पुग्ने रोड म्याप पनि हाम्रो हातमा रहेको छ र यो सबैलाई थाहा छ। र आज हेर्नुहोस्, पहाडको नेताहरू बङ्गालको अगाडि घुँडा टेकिसकेको छ र आज उनीहरूले नै भन्छ हाम्रो स्वाभिमान बचाउनुको निम्ति हामीले भोटमा जित्नुपर्छ भनेर। र उनीहरूको स्वाभिमान बङ्गाललाई जिताउनुमा छ र जीएनएलएफको र जीएनएलएफ गठबन्धनको स्वाभिमान गोर्खा जातिलाई जिताउनुमा छ। र यसपालि हामीले गोर्खा जातिलाई जिताएर गर्नुपर्छ। यसपालि हाम्रो निम्ति मौका पनि छ र योपालि हामीले जित्यौँ भने गोर्खा जातिको आँगनमा अवश्य नै घाम लाग्नेछ। र आज तपाईँ हामी हेर्नुहोस्, यहाँ एक भएका छौँ, हामी भेला भएका छौँ।